हार्दिक स्वागतको साथ फेरि पनि यस भिडियो च्यानल मार्फत हजुर समक्ष महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दैछु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपाली भाषामा पाठ बुझाइने च्यानललाई सब्सक्राइब गरेर जोडिन, साथै यस च्यानललाई हजुरको बहुमूल्य सुझाव व्यक्त गर्दै कमेन्ट पनि गर्न नभुल्नुहोला। Welcome to AZ Tutorial. I am here presenting myself in front of you with a very important lesson. This is continuous lesson from the pair of linear equation in two variables, third chapter of class 10 math, very important for you all student.
यहाँनिर तपाईँले दुईटा क्वेसन देखिरहनु भएको छ, 1 र 2। र 1 को तपाईँले गर्नुहोस्, 2 को म तपाईँको लागि सल्भ गरिदिनेछु। अनि क्वेसन यो दुईटा एकै प्रकारको छ। अनि यो माथिको क्वेसन पढेपछि यो तलको क्वेसन पढ्नु पर्दैन, अथवा यो तलको क्वेसन पढेपछि माथिको पढ्नु पर्दैन। म पढेर तपाईँलाई अलिकति है हाम्रो भाषामा अलिकति म बुझाउने कोसिस गर्दैछु। Mister Rohit tell his son, 5 years ago I was 7 times as old as you were then. Again 5 years from now I shall be 3 times as old as you will be. Find the present age of Mr. Rohit and his son. भनेको चाहिँ अब तपाईँले यो फेरि रिपिट गरेर पढ्नुहोस्, म चाहिँ तपाईँलाई बुझाइदिएँ। मिस्टर रोहितले चाहिँ अब उसको छोरालाई के भन्दो रहेछ भने चाहिँ अब बातचितमा भन्दो रहेछ, के भन्दो रहेछ भन्दाखेरि चाहिँ नि 5 वर्ष अगाडि चाहिँ नि, 5 वर्ष अगाडि म चाहिँ तिम्रो एजभन्दा चाहिँ म चाहिँ सेभेन टाइम्स चाहिँ म चाहिँ के थिएँ, तिम्रो एजभन्दा म चाहिँ ठुलो थिएँ भन्दैछ। 7 times as old as you were then. Again 5 years from now I shall be 3 times as old as you will be. अबको 5 वर्ष पछाडि चाहिँ म चाहिँ तिमीभन्दा 3 टाइम्स मात्रै ठुलो हुन्छु भन्नुको मतलब अलिकति है मजाको कुरा छ। तपाईँले यो विचार गर्नुभएको छ, एज भनेको कस्तो हुन्छ, जब सानो हुन्छ नि, सानोमा चाहिँ आफ्नो फादर मेनी टाइम्स बिगर हुन्छ होइन, थुप्रै टाइम ठुलो हुन्छ। अनि जब फादरको पनि एज बढ्दै जान्छ अनि हाम्रो पनि एज बढ्दै जाँदाखेरि जब माथि 50-70 पुग्दाखेरि त्यति बेसी हुँदैन, त्यहाँदेखि अलिकति क्लोजर हुन्छ। यो कुरा तपाईँले अलिकति सोच्नुहोस्, एउटा लोजिक कुरा हो यो। र अब यसलाई चाहिँ हामीले चाहिँ प्रेजेन्ट एज निकाल्नुपर्ने अरे। सम्झिँदाखेरि यो धेरै हार्ड छ यो क्वेसन, तर सल्भ गर्दा यति इजी छ कि यति इजी छ। जसले चाहिँ pair of linear equation and two variable जसले पनि पढ्दैछ, जसले सल्भ गर्दैछ, उनीहरूको लागि एकदमै सजिलो हो। ओके, म सुरु गरिदिँदैछु ल। सबभन्दा पहिलो त तपाईँको लागि अब हामी सुरु गरौँ है। Let the present age of Mr. Rohit be X and his son be Y. अहिले हामी X र Y, यो हाम्रो यो च्याप्टरमा खालि X र Y को कमाल छ। गर्दाखेरि चाहिँ मिस्टर रोहित X चाहिँ मिस्टर रोहितको एज भयो भनेदेखि चाहिँ Y चाहिँ उसको सनको एज भयो। यस्तो प्रकारले हामी सल्भ गर्नेछौँ। अब यो भयो हामीले X र Y लिने तरिका वर्ड प्रब्लममा। अनि अर्को चाहिँ हामीले इन्फर्मेसनलाई फलो गर्नु पर्यो। 5 इयर्स एगो एज हाम्रो कस्तो हुन्छ? 5 years ago their ages was, अब यस्तो हुन्छ होइन, 5 इयर्स एगो भन्नाले चाहिँ अहिलेको प्रेजेन्ट एजमा 5 माइनस गरेर 5 इयर्स एगो 5 वर्ष कम्ती हुन्छु नि त होइन, 5 घटाएपछि म 5 वर्ष कम्ती हुन्छु। यो भयो एन्ड y minus 5 हो। अब के भनेछ, I was 7 times as old as you were then भनेको चाहिँ रोहित एज बराबरी 7 टाइम्स सन्स एज। यो कुरा चाहिँ तपाईँले मजाले बुझ्नुहोस् हैन। रोहित यो चाहिँ 5 इयर्स अगोको कुरा भयो। रोहितको उमेर चाहिँ छोराको उमेर यो 7 छ भने छोराको उमेर र रोहितको उमेर त बराबरी हुँदैन। बाउको उमेर त जसरी भए पनि ठुलो हुन्छ। Father's age is always definitely greater than son age. त 7 ले इन्टु गर्दाखेरि चाहिँ टक्कै बाउको एजसँग बराबरी हुन्छ नि, भनेको मतलब चाहिँ 7 लाउँदाखेरि I was as 7 times as your age will be, age your were भनेको छ है, you were then भनेको छ। अब रोहित एज भनेपछि अब रोहितको यो भयो। अब फर्मुला हामी एल्जेब्रिक फर्मुला हामीले लगाउनु पर्यो। अनि 7 छोराको चाहिँ y minus 5, age of son is y minus 5, 5 years ago. Okay, 5 years ago. अब हामीले के गर्नु पर्यो, अलिकति एल्जेब्रिक प्रब्लमलाई सल्भ गर्न सिक्नु पर्यो। हाम्रो ax plus by minus अथवा प्लस c equals to 0, यो जेनरल फर्म यो हुन्छ। यस्तो फर्ममा निकाल्नु पर्यो। त्यसलाई कसरी निक्लिन्छ भन्दाखेरि चाहिँ अलिकति यो ब्राकेट हामीले खोलौँ, 7y भइहाल्यो, 7y अनि 7 इन्टु 5 35 भयो, माइनस 35। अब यो y x सबै लेफ्ट ह्यान्ड साइडमा हुनु पऱ्यो, हो राइट ह्यान्ड साइडमा 0 बनाउनु पऱ्यो x। अनि यो 7y लाई पनि लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने 7y भइहाल्यो। राइट ह्यान्ड साइडमा छ हाम्रो, राइट ह्यान्ड साइडमा छ हाम्रो माइनस 35, लेफ्ट ह्यान्ड साइडमा माइनस 5 प्लस 35, लेफ्ट ह्यान्ड साइडमा आउँदा प्लस 35 आउँछ अनि 0। अब कति भयो यो तपाईँको 5 र माइनस 5 र 35 सबट्र्याक्ट हुँदाखेरि कति हुन्छ, 7y plus 30, right hand साइडमा 0। तपाईँले देख्नु भएको होला यो गएको भिडियोमा यो सी टर्म चाहिँ राइटपट्टि थियो त भनेर, तर आज हामी चाहिँ वर्ड प्रब्लम पनि हामीले सिक्दैछौँ, प्रब्लम अन एज। अनि अर्को चाहिँ के पनि सिक्दैछौँ भन्दाखेरि चाहिँ सब्सटिट्युसन मेथडमा त धेरै हामीले सिकिसक्यौँ होइन, इजिली हामीलाई आइहाल्छ। र हामीले चाहिँ वर्ड प्रब्लम पनि सिक्दैछौँ अनि क्रस मल्टिप्लिकेसन सिक्दैछौँ। त्यसो हुँदाखेरि क्रस मल्टिप्लिकेसनको लागि चाहिँ राइट ह्यान्ड साइडको सी टर्म्स चाहिँ लेफ्ट ह्यान्ड साइडमै हामीले राख्ने गर्नुपर्छ। यो झुक्किएर पनि तपाईँले यो सिट राइटपट्टि तपाईँले नबनाउनुहोस्, यसले गर्दा तपाईँको क्रस मल्टिप्लिकेसनमा एन्सर मिल्दैन। ल ओके, हाम्रो यहाँनिर इक्वेसन 1 फर्म भइसकेको छ हो। अब फेरि हामीलाई क्वेसनले के भनेको छ, again 5 years from now I shall be 3 times as old as you will be भनेको छ होइन। 5 वर्ष पछाडि चाहिँ म फेरि तिमीभन्दा 3 टाइम्स मात्रै, 3 टाइम्स मात्रै म ठुलो हुन्छु भनेको छ, अथवा 3 टाइम्स मात्रै बुढो हुन्छु भनेको छ। 5 इयर्स फ्रम now, अब अलिकति लगाइदिउँ। 5 इयर्स फ्रम now रोहितको एज, रोहित एज कति भयो, एक्स छ। 5 इयर्स फ्रम now भनेको त अब 5 वर्ष पछाडि त उसको उमेरमा 5 जोडिन्छ नि होइन। अनि his son's age y plus 5। अब as per the information given above, इन्फर्मेसनले के भन्छ माथि भन्दाखेरि चाहिँ I will be के भनेछ, I shall be 3 times as old as he will be. अब हामी बाउ छोराको उमेरलाई कम्पेयर गर्दैछौँ। मिस्टर रोहित एज बराबरी सन्स एज। बाउ छोराको उमेर बराबरी हुन्छ र? हुँदैन नि हैन। अनि छोराभन्दा बाउ ठुलो हुन्छ, त्यसो हुँदाखेरि छोराको उमेर सानो छ, किनभने यो इक्वल्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बराबरी हुनुपर्छ भनेर। अन्त यो त बाउ र छोराको उमेर त कहिले पनि बराबरी हुँदैन, त कसरी बराबरी हुन्छ भन्दाखेरि चाहिँ 3 टाइम्स थप्दाखेरि चाहिँ बराबरी हुन्छ। यसको मतलब हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ छोराको उमेरभन्दा चाहिँ बाउको उमेर चाहिँ, उसको बाबुको उमेर चाहिँ, रोहितको उमेर चाहिँ 3 टाइम्स ठुलो छ भनेर चाहिँ यसरी बुझिन्छ। र लेख्ने तरिका चाहिँ यो है, किन ठुलोमा थप्यो भने त तपाईँको अब I will be 3 times भनेको चाहिँ तपाईँले कन्फ्युज नहुनु, यहाँ 3 थप्यो भने त फेरि बाउको उमेर त झन् बेसी ठुलो भयो नि त होइन, यसरी सोच्नु पऱ्यो। र प्रब्लम अन एजमा म आउँदो भिडियोमा पनि तपाईँलाई अझै तपाईँकोमा राख्नेछु। तपाईँलाई जबसम्म राम्रो प्र्याक्टिस हुँदैन तबसम्म तपाईँकोमा म राख्नेछु। ओके, र अब यसको एल्जेब्रिक फर्मुला लगाइदिउँ। रोहितको उमेरमा उसको आफ्नै लाउनु पऱ्यो, छोराको उमेरमा उसको आफ्नै लाउनु पऱ्यो। एस प्लस 5 यो रोहितको उमेर भइहाल्यो, उसको उमेर छोराको उमेर वाइ प्लस 5। अब यहाँ पनि हाम्रो के बनिन्छ, AX plus BY plus C equals to 0। यो डिजाइनमा निकाल्नु पऱ्यो, यसलाई सल्भ गरेर गरेर कसरी हुन्छ त्यस्तो, प्लस 5 अनि 3y, यो चाहिँ इन्टु गरेर 3 into y 3y, 3 into 5 3y, 15 15 भइहाल्यो हो। अब यो सबै लेफ्ट ह्यान्ड साइडमा लाउनु पऱ्यो। एक्स यो 3y minus 3y, अब इक्वल्स टु लगाएर यता आएपछि त जहिले पनि साइन चेन्ज हुन्छ, चाहे दाहिनेबाट राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड आउँदाखेरि ल्याउँदाखेरि या त लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड ल्याउँदा चाहिँ साइन चाहिँ चेन्ज हुन्छै हुन्छ। अब माइनस 15 15 प्लस 15 पनि त लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि माइनस 15 भएर आउँछ। यो चाहिँ अब लेफ्ट ह्यान्ड साइडकै 5 हो अनि माइनस 15, राइट ह्यान्ड साइडको चाहिँ जम्मै लेफ्ट ह्यान्ड साइडमा ल्याएपछि राइट ह्यान्ड साइडमा चाहिँ 0 बस्यो। अब हाम्रो यस्तै हुनु आँट्यो है। यो चाहिँ तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्छ। अनि यो सबट्र्याक्ट हुन्छ, सबट्र्याक्ट गर्दाखेरि तपाईँको माइनस 10 आउने रहेछ इक्वल्स टु 0, बुझ्नुभयो है। र अब यो इक्वेसन 2 भइहाल्यो, इक्वेसन 1 इक्वेसन 2। अब अर्को कुरा आयो के भन्दाखेरि चाहिँ यहाँ तपाईँको अगाडि नै क्लियरली इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 2 छ। हामीले के लेख्नु सिक्नु पर्यो, A1 B1 C1 लेख्नु सिक्नु पर्यो। यो कति छ त्यसलाई लिस्ट गरेको राम्रो क्रस मल्टिप्लिकेसनको लागि चाहिँ, त्यसले गर्दा A1 B1 C1 भनेपछि अर्को चाहिँ A2 B2 C2 हो। यो तपाईँले अगाडिदेखि नै सिक्दै आउनु भएको छ। र आजको A1 B1 C1 मा चाहिँ इक्वेसन 1 बाट, A2 B2 C2 चाहिँ इक्वेसन 2 बाट। इक्वेसन 2 हाम्रो कहाँ छ? इक्वेसन 2 धेरै माथि यहाँनिर छ। A1 मा 1 1, B1 मा -7, S -7 y -7, अनि C मा चाहिँ 30 30 1 -7 C1 मा 30। अब इक्वेसन 2 को लेखौँ। हाम्रो इक्वेसन 2 यहाँ छ। A2 मा 1, B2 मा पनि B2 मा -3 -3 अनि C2 मा चाहिँ -10 छ। यस्तो प्रकारले लेख्न सकिन्छ। ओके, अब तपाईलाई फर्मुला हामीले यो भर्खर लेख्यो, अब फर्मुला लेखौँ। फर्मुलाको लागि हामीले x y 1 है टाढा टाढा लेख्नुहोस्। त्यहाँबाट BC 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 CA CA AB AB यस्तो पाराले लेख्नुहोस्। बिचमा साइन माइनस लाउनु नबिर्सिनुहोस्, टक टक बार लगाउनुहोस्, त्यहाँबाट इक्वल्स टु लाउनुहोस्। अर्को चाहिँ 1 2 2 1 1 2 2 1 1 2 2 1 CAB cap विषयमा मैले भन्दै थिएँ अस्ति। यो किन भनेको भन्दाखेरि चाहिँ CAB मा मिल्नु पर्यो हो। भन्नुको मतलब चाहिँ CA चाहिँ मिडलमा हुनु पर्यो, Y चाहिँ बिचमा हुन्छ, CA मा हुनु पर्यो। यो चाहिँ फर्मुला, करेक्ट फर्मुला। यो यताउता भयो भने एन्सर रङ आइहाल्छ, गलत एन्सर आउँछ। अब सिकौँ यहाँको यहाँ हाल्ने तरिका म तपाईँलाई सिकाउँदैछु। अब इम्पोर्टेन्ट छ यो कुरा, तपाईँले ध्यान दिनुहोस्। आज मैले गएको भिडियोमा यो मैले बताएको छैन, आज चाहिँ म बताउँदैछु। किन बताउँदैछु भन्दाखेरि चाहिँ अब B1 मा हामीले कति हाल्नु पर्ने, म यहाँ लेख्दैछु। हेर्नुहोस्, B1 मा हामीले यहाँ माथि B1 खोज्दा खोज्दा हुन्छ होइन, त्यसको लागि चाहिँ म एउटा आइडिया तपाईँलाई म दिँदैछु। यसलाई किन क्रस मल्टिप्लिकेसन भनेको तपाईँलाई याद भयो। अब म्याथको नाम मात्रै हामीले पढ्दै थियो, क्रस मल्टिप्लिकेसन किन भनेको रहेछ भन्दाखेरि चाहिँ त्यो मल्टिप्लाई नै क्रसमा हुन्छ। यो तपाईँले देख्नुभयो। गर्दाखेरि चाहिँ A1 A2 सिधै B1सँग हुन्छ, अनि A1 सिधै B2सँग हुन्छ, अनि B2 सिधै A1सँग, अनि B1 A2सँग। यसरी ठिक टक टक देखाइहाल्छ यसरी हो। यसकोले टक्क यता देखाउँछ, यसले यता गर्दाखेरि चाहिँ छिटो छिटो यसको पेयर भेट्छ, हामीले हेर्नु सजिलो हुन्छ। तर अब C1 को चाहिँ A1सँग भेट्छ हो, A1सँग भेट्छ। त्यसो हुँदाखेरि चाहिँ यसको यता जान्छ, यसको यता जान्छ। अब हामी इजिली क्याच गर्न सकिहाल्छ हो। अब म लेख्न सक्छु ल। अब B1 भनेपछि चाहिँ हामीले यहाँबाट सुरु गर्ने, B1 को टक्कै B1 ले यहाँनिर देखाए हो, C2 यो यहाँ देखाउँदैछ, -7 इन्टु -10, सजिलो, -7 इन्टु -10, यो चाहिँ बिचमा माइनस छ। अब B2 C1, B1 चलाएपछि B2 नै हुन्छ, B2 C1 भनेपछि -3 र 30 छ, -3 एन्ड 30 मल्टिप्लाई हुन्छ, माथि इक्वल्स लाउनु नबिर्सिनुहोस्। अब C1 A2, मैले C1 को कुरा गर्दै थिएँ, C1 को यहाँ यसको यो हुन्छ, गर्दा C1सँग A2 हुन्छ भनेपछि 30 र 1, 30 इन्टु 1। त्यहाँबाट अर्को माने C2 A1, C2 A1 भनेपछि यो र यो भेट्यो, -10 र 1, -10 एन्ड 1। यस्तो प्रकारले हामीले छिटो छिटो लाउन सकिन्छ। अब A1 B2, A1 B2 भनेको 1 र -3, 1 र -3, यो 1 र -7, 1 एन्ड -3 एन्ड अर्को चाहिँ 1 एन्ड -7, -7 हो। मजाले हल्का प्रकारले लगाइसक्यो। यसो गर्दाखेरि अलिकति मिस्टेक हुने चान्स हुँदैन, तपाईँले यो देख्नुभयो। अब हामी यसलाई इभोल्युट गर्दा हाम्रो एन्सर आइहाल्छ। हामी जस्तो छ त्यस्तै यो 70 भइहाल्छ, minus into minus plus 70 minus यो 90, त्यति चाहिँ 9 90, 90 90। यहाँ साइन माइनस छ देख्नुहुँदैछ, minus into plus minus, minus 90, अन्त माइनस इन्टु माइनस प्लस भएर चाहिँ त्यो भयो। अघि नै भइहाल्छ, अघि नै साइन मल्टिप्लाई गर्दैछ, माइनस इन्टु माइनस प्लस, अनि 3 3 9 90 भइहाल्यो। अब 30 1 त 30 माइनस 10 1 त 10 minus 10 minus into minus plus भइहाल्यो, 10 1 त 10 10, यो सिधै -3, यो माइनस प्लस 7 1को भइहाल्यो। अब तपाईँले यहाँबाट फेरि अर्को याद गर्नुपर्ने कुरा, यो सिधै 160 हुन्छ होला जोड्दाखेरि, मैले गल्ती गरिनँ भने 30 प्लस 10 कति हुन्छ, 40, त्यो होइन, 1/4 यहाँ आयो। अब के गर्ने त भन्दाखेरि चाहिँ जहिले पनि यो कुरा याद ध्यान दिनुहोस्, यो एक्स पनि योसँगै कम्पेयर गर्नुहोस् लास्टको 1सँग, अनि यो वाइ पनि यहीसँग कम्पेयर गर्नुहोस्। ल म कम्पेयर गरेर देखाउँदैछु। पहिला यसको योसँग है, एक्स बाई 160 बराबरी 1/4 हो, यसरी कम्पेयर गर्नु पऱ्यो। र एक्सको भ्यालु कति आउँछ त भन्दाखेरि चाहिँ अलिकति क्वेसन चलाउँदा 160 हटाउनु पऱ्यो होइन, इक्वल्स टु 160 बाई 4, डिभाइडमा छ भने त माथि इन्टुमा जान्छ नि त होइन। 160लाई 4ले डिभाइड गर्दा कति हुन्छ? 4 4 जा 16, 4 0 जा 0 हो। तपाईँलाई त्यो डिभाइड गरेर त देखाउनु पर्दैन होला। Therefore x equals to 40 आयो है, त्यो आयो। अब वाइको पनि सकिहालौँ, वाइ बाई 40 यो पनि 1/4सँगै कम्पेयर। अब कति आउँदो रहेछ हेरौँ है त। वाइ इक्वल्स टु यो 40 चाहिँ माथि 4को माथि जान्छ किनभने डिभाइडमा छ, इन्टु भएर जान्छ, इन्भर्स भएर जान्छ। 40 बाई 4, 40लाई 4ले डिभाइड गर्दा कति आउँछ होला? सिधै 10 आयो हैन। Therefore y equals to 10। अब हामीलाई के निकाल्नु भनेको थियो क्वेसनलाई फेरि हामी यहाँ अगाडि राख्दैछ। Find the present age of Mister Rohit and his son. Mister Rohit र सोनको प्रेजेन्ट एज हामीले अघि नै के भनेको थियो, मिस्टर रोहितको एक्स, सोनको वाइ। अब कन्क्लुजन हामीले दियौँ, Therefore Mister Rohit age is 40 and his son age is 10। Answer आइहाल्यो। यस्तै प्रकारले हामीले प्रब्लम अन एज, एजको प्रब्लमहरू, विभिन्न प्रकारको एजको प्रब्लमहरू हामीले pair of linear equation on two variable use गरेर हामीले एन्सर निकाल्न सक्नेछौँ। र आजको लेसनलाई यहीँ राखिनेछ। र तपाईँले यो नभुल्नुहोस्, अघि फर्स्टमा मैले के भनेको थिएँ, एउटा तपाईँले गर्नुपर्छ एउटा म गर्नुपर्छ भनेर। अनि यस्तै खालको क्वेसन यो छ, यो चाहिँ तपाईँले ट्राई गर्नुहोस्। धन्यवाद।